विद्यार्थी भाइ बहिनीहरू, सधैँझैँ आजको कक्षामा पनि तपाईहरू सबैलाई हार्दिक स्वागत छ। आज म तपाईहरूका लागि कक्षा 9 को नेपाली पाठ्यपुस्तकमा रहेको कवि भूपिनद्वारा रचित आमाको तस्बिर कविताको मूलभाव लिएर उपस्थित भएको छु। आशा छ तपाईहरूलाई यो भिडियो सामग्री पक्कै पनि मन पर्नेछ। तपाईहरूलाई यो भिडियो सामग्री मन पर्यो भने यसलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् सुरु गरौँ आजको कक्षा। युवा पुस्ताका चर्चित कवि भूपिनको वास्तविक नाम भूपेन्द्र खड्का हो। उनको जन्म विक्रम सम्वत 2030 मा बागलुङ जिल्लामा भएको थियो। भूपिनका क्षतिग्रस्त पृथ्वी र मूल सडक, हजार वर्षको निद्रा कविता संग्रह, 24 रिल निबन्ध संग्रह, मैदारो उपन्यास आदि प्रकाशित छन्। उनका अनेकौं साहित्यिक कृतिहरूमध्ये प्रस्तुत आमाको तस्बिर पनि एक हो। आमाको तस्बिर कविता भावनात्मक गहिराईमा डुबेको छ, जहाँ कविले आफ्नी आमाप्रतिको माया, अपराधबोध र स्नेहलाई अभिव्यक्त गरेका छन्। यसमा उनले आफ्ना जीवनका विभिन्न चरणहरू सम्झना गर्दै आमाको त्याग, दुःख र अटल मायाप्रति समर्पण देखाएका छन्। कविता एउटा आप्रवासी छोराको भोगाई र आमाको दुःखको गाथा हो। कविले बाल्यकालदेखि आमा कसरी जीवनको चक्र अर्थात् जाँतो घुमाइरहनुहुन्थ्यो भन्ने कुरा स्मरण गर्छन्। उनले आमा कसरी आफ्ना लागि सपनाहरूको घान हालेर त्याग गर्दै आउनुभएको छ भन्ने गहिरो अनुभूति गरेका छन्। आमाको बलिदान र प्रेमलाई कविले गहिरो सम्मानका साथ सम्झिएका छन्। जब कविले दिदीको फेसबुकमा आमाको तस्बिर देख्छन्, त्यहाँबाट उनीभित्र गहिरो अपराधबोधको भावना जागृत हुन्छ। उनलाई थाहा हुन्छ आमाको दुःख अझै उस्तै छ। यो सम्झनाले कविलाई आघात पुर्याउँछ र उनी भौतिक रूपमा टाढा रहेर पनि मनले आमासँगै रहने प्रयास गर्छन्। आफ्नो बाल्यकालमा आमाले लोरी गाएर जाँतो घुमाउँदै गरेको क्षणलाई कविले स्मरण गर्छन्। आमाको स्नेहपूर्ण व्यवहार र परिकथाहरूको संसारले कविको बाल्यकाललाई सजाएको थियो। यसले उनीहरूको सम्बन्धको आत्मीयता झल्काउँछ। कविले सम्झन्छन् कसरी आमा उनलाई सुखमा राख्न डोकाको घाँसमाथि राखेर उकालो ओह्रालो गर्नुभयो। यसै क्रममा आमाको शारीरिक स्वास्थ्य बिग्रियो र हातका रेखाहरू मेटिए। कविले आमाको निरन्तर त्यागलाई शब्दहरूमा बुनिरहेका छन्। कविले सम्झन्छन् बाल्यकालपछि उनी जीवनको चक्रमा फस्दै गए। विदेशमा काम गर्न जाँदा उनले आमाको दुःखलाई पूर्ण रूपमा बुझ्न सकेनन्। आमाले भने आफूलाई बलिदान गर्दै उनलाई सधैँ सपनाहरूको उडानमा पठाउन सहयोग गरिरहिन्। कविले विदेशमा सङ्घर्षरत रहँदा आफू जीवनको दलदलमा गहिरो रूपमा डुबेको अनुभव गरेका छन्। उनले आमाको स्वास्थ्य, सङ्घर्ष र दुःखका बारेमा सोच्ने समय पनि पाएनन्। यो क्षणमा कवि आमाप्रतिको आफ्नो उदासीनता सम्झिएर खेद व्यक्त गर्छन्। दिदीको फेसबुक स्ट्याटसले कविलाई आमाको पीडा अझै उस्तै रहेको जानकारी गराउँछ। उनी महसुस गर्छन् उनको सफलता, पैसा र भौतिक सम्पत्ति पनि आमाको दुःखलाई हटाउन पर्याप्त छैन। यो सोचले उनलाई गहिरो आत्मसमीक्षामा डुबाउँछ। आफ्ना सपनाहरू पूरा गर्न र परिवारलाई आर्थिक रूपमा सहयोग गर्न कविले विदेश रोजे, तर यस क्रममा उनले आमाको जीवनलाई बेवास्ता गरे। जहाज र चराहरूको प्रतीकात्मक प्रयोगले कविको आत्मीय चाहनाहरू र वास्तविकता बीचको दूरीलाई देखाउँछ। कविले स्वीकार गर्छन्, दुनियाँको सबैभन्दा प्रिय चिज भनेकै आमाको काख हो। उनको स्नेहपूर्ण मायाले कविलाई जीवनभर ऊर्जा दिइरहेको छ। आमाको त्याग र ममताले कविलाई सधैँ भावनात्मक रूपमा शक्ति दिएको छ। कविताको अन्त्यमा कविले आफ्नो गल्ती स्वीकार गर्दै आमाको दुःखप्रति संवेदनशील बन्ने प्रण गर्छन्। उनी आफूलाई मानी फुक्लिएको जाँतो जस्तै असहाय महसुस गर्छन्। आमाप्रतिको प्रेम र अपराधबोधको गहिरो भावले कविता समाप्त हुन्छ। निष्कर्षमा भन्नुपर्दा यो कविता आमा र सन्तानबीचको एउटा नजिकको सम्बन्धको कथा हो, जसले परिवार, माया र बलिदानको भावनात्मक रूपमा चित्रण गरेको छ।